सारै सिधा पनि नहुनु। जंगलमा सिधा सिधा भएका रुख पहिला काटिन्छन् प्रेमीजन, त्यसकारण सिधा पनि नहुनु। कहिलेकाहीँ व्यवहार हेरेर थोरै बाङ्गो पनि हुनुपर्छ मान्छेले। भागवत प्रेमी सज्जन, सिधा सज्जनहरूलाई सधैँ कल्याण कहाँ हुन्छ र? समयले कहिलेकाहीँ तिनीहरूमाथि प्रहार गर्छ। गौतम मुनिलाई यस्तो भएपछि गौतम मुनि जानुभयो, धेरै समयसम्म तीर्थहरूको यात्रा गर्नुभयो, अन्त्यमा शिवको शरणागतिमा पर्नुभयो। शिवको शरणागति पश्चात भगवान भोलेनाथ भन्नुहुन्छ, हे गौतम, तिम्रा शत्रुहरूले तिमीमाथि षड्यन्त्र गरेको तिमीले बुझेनौ। तिमी यदि भन्छौ भने ती पापी ब्राह्मणहरूलाई म मेरो त्रिशूलद्वारा भस्म गरिदिनेछु। गौतम, तिमी भन मात्रै। तब गौतम हात जोडेर भन्नुहुन्छ, प्रभु त्यसो नगर्नु, क्षमा गर्नुहोस्। आफ्ना शत्रुहरूलाई पनि क्षमा गर्ने शक्ति केवल सन्तहरूमा हुन्छ। आफ्ना शत्रुहरूलाई पनि कहिलेकाहीँ क्षमा गर्न सिक्नुपर्छ प्रेमीजन। संसारमा सबैभन्दा ठुलो दान हो क्षमादान। मान्छेले क्षमा गर्न सक्दैन, तर ज्ञानी मान्छेहरू क्षमा गर्दछन्। क्षमा बडनको चाहिए, क्षमा बडनको चाहिए, छोटन करे उत्पात, क्या विष्णु का बिगड़ गया भृगुजी भारेला। बोलो बा शंकर भगवान की हर हर महादेव
जय। शम्भो।
आज हामीले यहाँ राधे राधे भनेका छैनौँ, हामीले हर हर महादेव भनेका छौँ। किन होला भन्नुहोस् त? हर हर महादेव भन्नु र राधे राधे भन्नु एउटै कुरा हो। त्यसको कथा मैले अस्ति सुनाइसकेको छु। त्यसकारण अब हर हर महादेव भन्दै गर्नु होला, राधे राधे भनेर भगवान कृष्ण र राधाको प्रेम प्रसङ्ग मात्रै सुन्नुभन्दा पनि हर हर महादेव भनेर यो संसारको सृष्टिको निम्ति कहिलेकाहीँ भगवानबाट भएका ती कुराहरूको पनि स्मरण गरौँ जसले राक्षस आदिलाई वध गरेर धर्मको रक्षा गर्नुभएको छ। भगवत प्रेम सज्जन, त्यसकारण राधे राधे भन्नु र हर हर महादेव भन्नु दुइटै कुरा एउटै हो। रावण संहिताले यो कुरा हामीलाई प्रश्न गरेको छ। गौतमजी महाराजले भन्नुभयो, प्रभु क्षमा गर्नुहोस्, क्षमा बडनको चाहिए छोटन करे उत्पात। क्षमा त बडो मान्छेले गर्न सक्छ, क्षमा सानो हृदय भएको मान्छेले गर्नु सक्दैन। तर छोटो बुद्धि भएका मान्छे साना साना कुरामा न्यु खोजिरहन्छन्। बुद्धि नै छोटो छ। एउटा कुरा थाहा छ तपाईँलाई? 10वटा गाग्राहरूमा 10 थरीका चिजहरू हाल्नुहोस्। एउटामा दुध हालिएको छ, एउटामा ढुङ्गो हालेको छ, एउटामा भुस हालेको छ, एउटामा बालुवा हालेको छ, एउटामा माटो हालेको छ। 10वटा घडामा। र तपाईँ प्रत्येक घडा हल्लाउनुहोस्, ती घडाबाट के निस्किन्छ? के निस्किन्छ? भुस हालेको घडाबाट भुसै निस्किन्छ, होइन? दुध हालेको घडाबाट दुध नै निस्किन्छ, माटो हालेको घडाबाट माटै निस्किन्छ। जसभित्र जस्तो खालको प्रवृत्ति छ उसले त्यस्तै खालको प्रतिक्रिया दिन्छ। हाम्रो संस्कारले हामीले हाम्रा नानीहरूमा जस्तो खालको कुरा भरेका छौँ उसले त्यो परिस्थितिमा त्यस्तै खालको कुराहरू निकाल्छ जब परीक्षाको समय आउँछ। त्यसकारण हामीले हाम्रा सन्तानमा के भर्यौँ? दुध भर्यौँ कि भुस भर्यौँ कि माटो भर्यौँ कि के भर्यौँ भन्ने कुरा चाहिँ हाम्रो उत्तरदायित्वको कुरा हो। किनभने बाबुहरू नानीहरू त गिलो माटो हुन् प्रेमीजन। यो गिलो माटोलाई मूर्ति बनाउन सके संसारले पूजा गर्दछ, होइन? गिलो माटो हो नि हाम्रा नानीहरू। भगवानले हाम्रा नानीहरू कुशाग्र बुद्धिका पठाउनु भयो। हाम्रा नानीहरू भित्रको बुद्धि कुशाग्र थियो, तर हामीले नै के गर्यौँ? हाम्रा नानीहरूलाई भुत्ते बनायौँ। हामीले बनायौँ। असल शिक्षा नदिएर, असल संस्कार नदिएर, असल अथवा भनौँ परिपाटी नदिएर हामीले हाम्रा नानीहरूलाई भुत्ते बनायौँ। वस्तुत हामीलाई हाम्रा नानीहरू भगवानले कुशाग्र बुद्धिको पठाउनु भएको थियो। त्यसकारण संस्कार कस्तो भर्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ। बोल गोविन्द भगवान के भागवत प्रेमी सज्जन, यसरी भगवान गौतमको कल्याण गर्नका निम्ति त्र्यम्बकेश्वर भएर गौतमी नदीका तटमा कुशावर्त क्षेत्रमा जहाँ वरुणले पानी दिनुभयो यस क्षेत्रमा विद्यमान हुनुभयो।
जय हो।
बोल त्र्यम्बकेश्वर भगवान की।
जय जय हो।
त्यसरी नवौं ज्योतिर्लिङ्गको नाम हो वैद्यनाथेश्वरम। कुनै समयमा रावणसँग प्रसन्न भएर भगवानले पार्वती नै दिएर पठाउनु भयो। भागवत प्रेमी सज्जन, एउटा हातमा आत्मलिङ्ग र अर्को हातमा पार्वती लिएर रावण लङ्का जाँदै थियो।
त्यतिखेर भगवान नारायणले मोहिनी रूप धारण गरेर भगवती मातालाई पनि छुटाउनु भयो भने आत्मलिङ्गलाई पनि स्थापित गरिदिनु भयो। यसै परम आत्मलिङ्गको नाम हो वैद्यनाथेश्वरम। भगवत प्रेमी सज्जन, भगवान वैद्यनाथ भएर जगतमा प्रतिष्ठित बन्नुभएको छ। बोलो उमाशंकर भगवान की त्यसरी नै भागवत पुराण सज्जन अर्को ज्योतिर्लिङ्गको नाम हो दशमा ज्योतिर्लिङ्ग।
जय।
भागवत पुराण सज्जन, हामीले यहाँ श्रवण गरिरहेका छौँ वैद्यनाथेश्वरम प्रभु परमात्माको, मल्लिकार्जुनेश्वरम प्रभुको महात्म्य। त्यसरी नै दारुकेश्वर भगवान, दारुक वनमा भगवान दारुक नाम गरेका राक्षसहरूको कल्याणको निम्ति दारुकेश्वर भएर विराजमान हुनुभएको छ, जसले वीरसेनको रक्षाको निम्तिमा राक्षस वधका निम्ति वीरसेनलाई पशुपतास्त्र प्रदान गर्दै दारुका नाम गरेको वनमा रहेर सारा राक्षस देवताहरूको कल्याण गर्नुभएको छ, जसलाई दारुकेश्वर भनेर भनिएको छ। बोलो महाशंकर भगवान की भागवत प्रेमी सज्जन, यसरी प्रभु परमात्मा भगवान शिवले अनन्त स्वरूप धारण गर्नुभएको छ।
जय।
प्रभुको महिमा भनेर साध्यै छैन। अर्को अवतार भगवानको रामेश्वरम। बोल रामेश्वरम भगवान की
जय हो।
अब यो रामेश्वरम प्रभु कसरी बन्नुभयो भन्ने कथा हामी सुन्छौँ, तर त्योभन्दा अगाडि आउँ भगवान शिवको शिव परिवारको दर्शन गरौँ ल। भगवान शिवको शिव परिवार झाँकीका रूपमा हाम्रो सामु उपस्थित बन्दै हुनुहुन्छ।